उहाँ हुनुहुन्छ अस्मिता श्रेष्ठ। आजभन्दा करिब 6 वर्ष अगाडि कोरियामा विद्यार्थीको रूपमा प्रवेश गर्नुभएको थियो उहाँ। यो 6 वर्षको अवधिमा पढाइका अलावा उहाँले कोरियामा थुप्रै अनुभव र भोगाईहरू सँगाल्नुभयो। यो बीचमा उहाँले कोरियाको बैंक, रेमिट्यान्स र रेस्टुरेन्टको कामको अनुभव पनि प्राप्त गर्नुभयो। अहिले चाहिँ उहाँ कोरियाको दाँत तथा छाला सम्बन्धी उपचार हुने क्लिनिकमा भाषा अनुवादकको रूपमा काम गर्दै हुनुहुन्छ। दाँत र छाला सम्बन्धी समस्या लिएर पुग्ने नेपालीका समस्या कोरियन भाषामा क्लिनिकका डाक्टरहरूलाई बुझाउनु र डाक्टरको भनाई नेपाली सेवाग्राहीलाई बुझाउनु उहाँको मुख्य काम हो। कामप्रति इमान्दारिता र मेहनत अनि कोरियन भाषाको दक्षताले उहाँको कोरिया बसाई निकै सहज भएको छ। कोरियाको विद्यार्थी जीवनबाट समग्रमा सन्तुष्ट रहेको बताउने उहाँले कोरियामा रहँदा पढाइ र कामको सन्तुलन मिलाउन सक्ने हो भने सफल भइने धारणा राख्नुहुन्छ। सुरुवाती दिनहरू कठिन भए पनि 3 दिन पार गर्दै अहिले भने कोरिया आफ्नै ठाउँ जस्तो लाग्न थालेको छ उहाँलाई। पछिल्लो समय कोरियामा नेपाली विद्यार्थी आउने क्रम बढ्दो छ। धेरैजनाले कोरियामा विद्यार्थी भिसामा आएर पनि ठुलै प्रगति गरेका छन् भने कतिलाई निल्नु न ओकल्नु पनि भएको छ। यसै सन्दर्भमा कार्यक्रम प्रवासी नारीको आजको श्रृङ्खलामा वास्तवमा कोरियामा विद्यार्थीका लागि के कस्ता अवसर र चुनौती छन्, नेपाली महिला विद्यार्थीको रूपमा कोरिया बसाइको अनुभव र भोगाईहरू के के छन् लगायत यिनै विषयको पेरीफेरीमा रहेर कोरियामा अध्ययनरत नेपाली विद्यार्थी अस्मिता श्रेष्ठसँग कुराकानी गरेका छौँ। प्रवासी नारीका साथमा जेबी ब्याङ्क नेपाल कमला, कोरियामा नेपालीहरूका लागि विश्वासिलो वित्तीय परामर्श सेवा।
नमस्कार, कोरिया अपडेटको नारी विशेष कार्यक्रम प्रवासी नारीको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म गोविन्द बानिया। दक्षिण कोरियामा रहनुभएका नेपाली महिला दिदीबहिनीहरूले दक्षिण कोरिया बसाइका क्रममा भोग्नुभएका भोगाई तथा अनुभव साट्नका लागि हामीले यो कार्यक्रम निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ। कार्यक्रम प्रवासी नारी तपाईँले दक्षिण कोरियाबाट हरेक महिनाको 10 र 25 तारिकमा कोरिया अपडेटको युट्युब, फेसबुक र टिकटकबाट हेर्दै आइरहनु भएको छ। यो कार्यक्रम जेबी ब्याङ्क नेपाल कमलाद्वारा प्रायोजित कार्यक्रम हो। यो कार्यक्रमको आजको श्रृङ्खलामा पनि तपाईँहरूलाई हामी एकजना नयाँ महिला दिदीबहिनीसँगको कुराकानी लिएर आएका छौँ। उहाँको बारेमा परिचयमा यहाँहरूले नै सम्पूर्ण कुराहरू हेरिसक्नु भएको छ, त्यसैले गर्दा ढिला नगरी उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सर।
आराम हुनुहुन्छ?
हजुर, सन्चै छ। हजुर।
ठिकै छु म पनि। कोरियाको बसाइ कस्तो हुँदैछ?
कोरियाको बसाइ रमाइलो भइरहेछ अहिले त, ठिकै छ भनौँ।
कहिले आउनुभयो कोरिया?
म त 2018 सेप्टेम्बरमा आएको।
6 वर्ष हुन लाग्यो।
5 वर्ष 6 वर्ष हुन, 5.5 वर्ष भयो।
अब कुराकानीको सुरुवात चाहिँ कोरिया आउने सोच कसरी बन्यो, यही कुराकानीबाट हामी गरौँ।
हजुर। खास मेरो कोरिया आउने सोच चाहिँ थिएन होइन, त्यस्तो कोरिया नै जान्छु भनेर चाहिँ थिएन। अनि सुरुमा चाहिँ अब जस्तो कोरियामा चाहिँ प्रायः इपिएसमा मात्रै आएको थाहा थियो नि त, स्टुडेन्टमा आएको चाहिँ थाहा थिएन मलाई। अनि इपिएसमा चाहिँ मलाई आउन मन थिएन, फेरि त्यो कामहरू गर्ने यताउता सुन्थेँ नि त, अनि आउन मन चाहिँ लागेको थिएन। तर पनि अब कोरिया जाने भनेपछि इपिएसमै जाने, भाषै पढेर जानुपर्छ भन्ने सोच चाहिँ सबै पहिला चाहिँ त्यस्तो थियो होइन। अनि खास भाषा पढ्न भनेर बुझ्न गएको मान्छे त्यही कन्सल्टेन्सीमा चाहिँ पहिलोचोटि चाहिँ अब त्यो त्यहाँबाट पनि त्यो कन्सल्टेन्सीबाट पनि पहिलोचोटि स्टुडेन्टहरूको लागि ट्राई गरेको भनेर भनिरहनु भएको थियो। अनि गएँ, अनि त्यहाँ स्टुडेन्टको लागि पनि छ है भन्नुभयो। अनि ए स्टुडेन्टको लागि कस्तो होला त भनेर बुझौँ, अब कस्तो बुझ्न मन लाग्यो त्यो पछाडि भनौँ न। अनि हुन्छ नि त भनेर इन्टरभ्यूको लागि भनेर जानुभएको रहेछ, फेरि कोरियाबाटै प्रोफेसरहरू पनि जानुभएको रहेछ। अनि गएर इन्टरभ्यूहरू पनि गऱ्यौँ। अनि हामीले इन्टरभ्यू दिँदा चाहिँ 70-80 जना थियो कि फेरि। अनि लाइक उहाँहरू चाहिँ अब जस्तो कतिजना मान्छेहरू चाहिँ नर्सहरू होइन नेपालमै पनि, अनि डक्टरहरू पिएचडीको लागि ट्राई गर्नुभएको, इन्जिनियरिङमा त्यो फिल्डमा भएको मान्छेहरू हुनुहुन्थ्यो कि इन्टरभ्यू दिँदाखेरि चाहिँ। अनि म त कहाँ बिजनेस एडमिनिस्ट्रेसनको मान्छे होइन, अब म त गर्दैन होला सेलेक्ट जस्तो नि लागेको थियो, तर सेलेक्ट भयो। अनि हामी चाहिँ जस त्यहाँबाट किर्तिपुरदेखि चाहिँ आएको थियौँ हामी। आउँदाखेरि चाहिँ 10 जना ग्रुप आएको थियौँ। त्यसरी नै सुरु भयो।
कुन युनिभर्सिटीमा आउनु?
सुरुमा आउँदाखेरि चाहिँ सनमुन युनिभर्सिटीमा आएको हो। त्यो मेरो चाहिँ ल्याङ्ग्वेज पढ्न आएको हो म चाहिँ होइन। सुरुमा आउँदाखेरि चाहिँ ल्याङ्ग्वेज पढ्ने D4 visa थियो भनौँ न। D4मा आएर अनि ल्याङ्ग्वेज पढेर ल्याङ्ग्वेजको चाहिँ टपिक लेभल 3 पास भए पछाडि चाहिँ युनिभर्सिटी जोइन गर्नु पाउँछ भनेर भन्नुभएको थियो नि त। अनि त्यही भएको भएर चाहिँ हामी चाहिँ आयौँ, पढ्यौँ। अनि ल्याङ्ग्वेजको पनि अब जस्तो लेभल लेभल हुन्छ नि त क्लासहरू, पढ्दै पढ्दै गएपछि चाहिँ हामी धेरै नै पढ्यौँ भनौँ न, लेभल 4मै पुगिसकेका थियौँ। अनि 4मा पुग्दाखेरि चाहिँ अब जस्तो इक्जाम दिनुपर्ने टपिकको भनेर भन्नुभयो कि। अनि सुरुमा चाहिँ मलाई चाहिँ यस्तो इक्जाम चाहिँ टपिकको इक्जाम चाहिँ अब खुलेपछि दिन मिल्छ भनेर चाहिँ थाहा थिएन होइन। एकचोटि दिएपछि पास हुनैपर्छ भन्ने हिसाबले चाहिँ इक्जाम सोचेको थिएँ कि त्यतिखेर चाहिँ। अब इक्जाम दिनुपर्छ भनेपछि डर पनि लागेको थियो सुरुमा चाहिँ। तर इक्जाम दिएँ अनि पहिलोचोटिमा पास नभए पनि दोस्रोचोटिमा चाहिँ पास भयो टपिक।
हजुर। अब यहाँको 6 वर्ष बसाइ कोरियामा हुँदैछ, सुरुवाती दिनहरू सम्झिनु, यहाँको वातावरणसँग घुलमिल हुन, भाषा, खानादेखि लिएर सबै कुराहरू त फरक वातावरणमा हामी आइसकेपछि सुरुको दिनमा चाहिँ तपाईँलाई कतिको गाह्रो भयो?
हजुर। सुरुको दिनमा त गाह्रै भयो नि। अब हामी चाहिँ सुरुमा आउँदाखेरि चाहिँ होस्टेलमै बस्यो नि त। अनि होस्टेलमा बस्दाखेरि चाहिँ त्यहीँ बस्ने खाने, अनि कहिलेकाहीँ शनिबार आइतबार मात्रै छुट्टी हुन्थ्यो नि त। अनि ल्याङ्ग्वेजको क्लास त 5 दिन हुन्छ होइन। अनि शनिबार आइतबार मात्रै छुट्टी हुँदाखेरि चाहिँ बस चढ्न पनि आउँदैन थियो। अनि बस चढेर त गयो, फर्किँदाखेरि कसरी फर्किने त्यो थाहा हुँदैन थियो होइन। धेरै गाह्रो भयो त्यही जस्ट ट्रान्सपोर्टेसनको लागि गाह्रो भयो भनौँ न सुरुमा चाहिँ। अनि त्यो पछाडि खानेकुराहरू त झन् कोरियन खानेकुराहरू त खानै जाँदैन थियो कि, बासै आउँदैन भन्ने हुन्छ नि त। अनि कोरियन रेस्टुरेन्टभित्रै नछिर्दिने बरु, त्यस्तो थियो क्या हाम्रो चाहिँ।
के हुने हो के हुने?
के हुने हो के हुने हो।
जस्तो नेपालमा हुँदाखेरि चाहिँ कोरियाको बारेमा जानकारी अथवा कोरियन कल्चरहरू अथवा ड्रामा भनौँ अथवा के-पपकै कुरा गरौँ, कतिको जानकारी थियो?
हजुर हजुर। म चाहिँ थिएन, म त खासै त्यस्तो के-पपको फ्यान पनि होइन होइन। तर कोरियन ड्रामाहरू चाहिँ अब साथीहरू हुन्छ नि, मेरो एकजना साथी चाहिँ एकदम फ्यान थियो कि। अनि उसले चाहिँ जतिखेरै कोरिया जाने ल हामी अब भनेर जहिले त्यो कोरियन भाषाहरूमा के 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 भनेर सुनाइरहेको हुन्थ्यो क्या। म चाहिँ नेपालमा ब्याचलर पनि गरेँ, ब्याचलर फर्स्ट इयर गरेको, सेकेन्ड इयर रनिङ हुँदा हुँदै आएको हो नि त, छोडेर फाइनल एक्जाम नदिकन। अनि ब्याचलर फर्स्ट इयर रनिङमा ब्याचलरको साथीले चाहिँ त्यसो भन्थ्यो क्या मलाई। अनि म चाहिँ त्यस्तो कोरिया जान्छु यस्तो भन्ने इन्ट्रेस्टै थिएन कि के पनि के। सुरुमा चाहिँ कोरियामा त्यो के ड्रामाहरू भयो त्यो चाहिँ कहिलेकाहीँ साथी चाहिँ बसेको बेलामा हेऱ्यो भने हेऱ्यो, नभए चाहिँ म एक्लै हुँदाखेरि त्यो हेर्ने एकदम फ्यान चाहिँ त्यस्तो चाहिँ होइन म चाहिँ।
अब सुरुमा कतिपय मान्छेहरूलाई कोरियाको कल्चर सक हुन्छ, कतिपयलाई अब खानाकै कुराहरूमा पनि हुन्छ।
हजुर।
तपाईँलाई चाहिँ के कुरामा सबैभन्दा बढी सक लाग्यो कोरियामा आइसकेपछि?
मलाई त सक लागेको कुरा त त्यस्तो खासै लागेन होइन। खाना त थोइजुखोगी भयो नि त यहाँ त, अब बङ्गुरको मासु भयो नि त। अनि हाम्रो नेपालमा चाहिँ बङ्गुरको मासु खाँदैन थियो भनौँ न, घरभित्र त पकाउनै हुन्न भन्छ अब हाम्रो कल्चरमा चाहिँ होइन। अब घरभित्र लगेर पकाउनु हुँदैन, खानु हुँदैन भन्ने मान्छे अब यहाँ आएपछि बङ्गुरको मासु मात्रै खानुपर्छ भनेपछि सुरुमा चाहिँ होस्टेल बस्दाखेरि जहिले हामीलाई चाहिँ अब सोखोकी दिने है, गाईको मासु मात्रै हुन्थ्यो। हामी मासु नखाने, गाई त कहाँ खान्छ त, अब हाम्रो कल्चरले दिँदैन होइन। गाईको मासु भनेपछि अह टाढै बस्ने, बरु खिम्चीसँग मात्रै खाना खायौँ हामीले। अनि जस गाईको मासु नि खान्छ भन्ने यस्तो कुराहरू हुन्छ नि, गाईको कुकुरको मैले सुनेको थिएँ, तर रियलमा देख्दाखेरि चाहिँ त्यो चाहिँ अलि हो रहेछ भने जस्तो लाग्यो। अरू भने चाहिँ त्यही बङ्गुरको मासु पनि खान्न थिएँ धेरै पहिला, यहाँ आएपछि अब नखाइ हुँदैन भने जस्तो लागेर अनि खान थालेको।
अब कोरियाको वातावरणमा घुलमिल हुन अनि यो ठाउँ चाहिँ आफ्नै ठाउँ हो है जस्तो लाग्न चाहिँ कति समय लाग्यो यहाँ?
टाइम त त्यही एक वर्ष जति त लाग्यो नै, त्यो उता ल्याङ्ग्वेज पढुन्जेलसम्म चाहिँ लाग्यो नि भनौँ न। अब जस्तो काम भनेको चाहिँ शनिबार आइतबार, त्यही पनि सुरुमा त हामी नेपाली रेस्टुरेन्टमै काम गरेको थियौँ होइन। अब साथी हामी तिनजना, हामीसँगै आएको केटीहरू तिनजना थियौँ, तिनैजना एउटै रेस्टुरेन्टमा काम गरेको थियौँ क्या हामीले।
कोरिया आएको कति समयपछि यहाँले काम गर्न सुरु गर्नु?
मैले 6 महिना 3 महिना पछाडि चाहिँ हामीले होस्टेल छोडेको हो है। 3-3 महिनाको सेमिस्टर हुन्छ नि त ल्याङ्ग्वेजको त, अनि 15-15 दिनको ग्याप हुन्छ होइन। 3 महिना चाहिँ हामी होस्टेलमै बस्यौँ। नेपालबाट आउँदाखेरि चाहिँ 6 महिनाको तिरेको थियौँ पैसा चाहिँ हामीले। अनि फेरि 3 महिना पछाडि चाहिँ अब त्यहाँ होस्टेलमै बसिराख्यो भने चाहिँ बाहिर हिँड्न पनि राम्रोसँग सिकिँदैन रहेछ जस्तो फिल भयो कि, अब बसिराख्नु हुँदैन, हिँड्नुपर्छ जस्तो भयो। अनि सुरुमा त अब कस्तो थियो भने काम गर्न मिल्दैन बाहिर बाहिरतिर। अनि काम गर्नु गयो भने समात्ने त्यस्तो डर पनि थियो भनौँ न, डर पनि हुन्छ नि त। त्यही भएको भएर चाहिँ काम नगरिकन बस्यो 3 महिना चाहिँ। 3 महिनापछि चाहिँ हामी होस्टेलबाट बाहिर बस्न थालेको। त्यो पछि काम गर्न थालेको भनौँ। त्यही पनि शनिबार आइतबार मात्रै।
हजुर। अहिले चाहिँ नेपालबाट विद्यार्थीहरू कतिपय आउँदाखेरि नेपालबाटै काम खोजिदिनु भन्ने खालको पनि हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि त्यो पनि तपाईँसँग भयो।
हजुर। अँ,
अब 2018मा कोरिया आउँदाखेरि विद्यार्थी भिसामा आउँदाखेरि कति पैसा तिर्नु परेको थियो?
पैसा त त्यतिखेर 5, 6, 6-7 लाख जति तिरेको थियौँ हामीले, 6-7 लाख लागेको थियो।
अहिले आउँदाखेरि
किनभने हामीले चाहिँ अब ल्याङ्ग्वेजमा आयौँ नि त, ल्याङ्ग्वेजमा आइसके पछाडि चाहिँ कति सेमिस्टर भन्दा पनि अब वान सेमिस्टर अहिले जस्तो युनिभर्सिटी डाइरेक्ट आएको जस्तो होइन, त्यो भने चाहिँ अलि एक दुई सेमिस्टर, दुई तिन सेमिस्टरकै पहिले तिरेर आउनुपर्ने अथवा आफैले डिसाइड गर्न मिल्यो नि त, त्यो त कति सेमिस्टरको तिरेर जान्छु भनेर। अनि हामीले चाहिँ वान इयर पढ्ने भनेर वान इयरको चाहिँ हामीले तिरेरै आएको थियौँ। त्यो बेलामा सस्तो, त्यो अहिलेको हेरिकन त्यो बेलामा त्यो 7 लाख तिर्नु पनि एक वर्षको ठिकै जस्तो लाग्छ मलाई त।
अहिले तपाईँ पढिरहँदाखेरि एउटा सेमेस्टरमा चाहिँ कति ट्युसन फीदेखि लिएर खर्च चाहिँ कति हुँदो रहेछ?
हजुर। अहिले चाहिँ अब यो चाहिँ युनिभर्सिटी अनुसार डिपेन्ड हुन्छ होइन। अब हजुर कुन युनिभर्सिटीमा पढ्नु भएको छ त्यसमा डिपेन्ड हुन्छ है। कुनै युनिभर्सिटीहरूमा अब तपाईँको हेर्नुहुन्छ भने 30-40 लाखभन्दा बढी छ होइन। अलि राम्रो युनिभर्सिटी जानुहुन्छ भने अब त्यो स्कलरसिप पाएर डिस्काउन्ट भएर हो भने त्यही अनुसारले हुन्छ होइन। म पढिरहेको युनिभर्सिटीमा अहिले 23 लाख हुन्छ।
23 लाख एउटा सेमेस्टर।
हजुर, एक सेमिस्टरको 23 लाख ओन हो, त्यो चाहिँ 26 लाख ओन हो, त्यसमा स्कलरसिप गरेर 23 लाख।
स्कलरसिपमा चाहिँ के आधारमा दिँदो रहेछ?
यो चाहिँ सुरुमा चाहिँ हजुरको जस्तो क्रेडिट पनि भयो, पढाइको क्रेडिटको आधारमा हुन्छ मेन चाहिँ होइन। अब हजुरले क्रेडिट कम्प्लिट गर्नुभयो भने होइन, हजुरको जिपिए पनि राम्रो छ भने चाहिँ स्कलरसिप चाहिँ त्यो आधारमा दिने हुन्छ। अब जस्तो तपाईँको अब कहिलेकाहीँ फेल पनि भइन्छ नि त, त्यो फेल भएको केसमा चाहिँ 26 लाखै तिर्नुपर्ने हुन्छ।
म कोरियामा विद्यार्थीको रूपमा आएर यत्रो वर्ष बिताउँदाखेरि सँगसँगै विद्यार्थीको रूपमा एउटा हिसाबले पढाइमा प्रगतिको कुरा अर्को छ, जस्तो यहाँहरूले अरू कामहरू पनि गरिरहनु भएको छ, कामको विषयमा केही पछाडि हामी कुरा गरौँला।
हजुर हजुर।
समग्रमा विद्यार्थी जीवन कोरियाको चाहिँ यहाँलाई कस्तो लागिरहेछ?
मलाई चाहिँ रमाइलो लागिरहेछ भनौँ न। गाह्रो पनि छ, गाह्रो नभएको होइन, गाह्रो पनि छ। कहिले काम हुँदैन भनौँ, कहिले के हुँदैन, कहिले के मिल्दैन। अब अरूहरू चाहिँ फुल टाइम कामहरू गरिरहेको हुन्छ होइन, आफ्नो फिक्स काम हुन्छ नि त। तर विद्यार्थीहरूको चाहिँ फिक्स काम चाहिँ बनाउनु हुँदैन भनौँ न, पार्ट टाइम नै भयो नि त नर्मली गर्न। अब तपाईँको रुल्सको हिसाबले गर्नुभयो भने त पार्ट टाइम नै त भयो नि होइन। पार्ट टाइम भइसके पछाडि चाहिँ जति पनि तपाईँले अब अरू कामहरू गर्नुहुन्छ त्यो भनेको चाहिँ लिगल्ली हुँदैन नि त। त्यही भएको भएर चाहिँ मेन चाहिँ काम चाहिँ फिक्स हुँदैन। तर पनि कामको आधारमा चाहिँ राम्रै छ भनौँ न स्टुडेन्टहरूलाई। कामको आधारमा चाहिँ अब जस्तो कति देशहरूमा त कति काम नपाएर होइन मान्छेहरू कति डिप्रेसनमा गइरहेछ नि, तर अरू देशमा हेरिकन चाहिँ जस्तो युकेमा छ क्या मेरो साथीहरू, अब युकेमा भएको साथीहरू चाहिँ कति काम नपाएर होइन प्रब्लम भएको त्यो सुनिरहेको हुन्छु होइन। अनि लाइक अब त्यो हेर्दाखेरि चाहिँ यहाँ आएर चाहिँ स्टुडेन्टहरू चाहिँ अलिक धैर्य, सुरु सुरुमा चाहिँ अलिक धैर्य गर्नुपर्छ, पछि भाषा जान्यो भने चाहिँ काम चाहिँ छ, अपर्च्युनिटी छ जस्तो लाग्छ मलाई चाहिँ।
आज हामी दक्षिण कोरियामा विद्यार्थीको रूपमा करिब 6 वर्ष अगाडि प्रवेश गरेर अहिले कोरियामा रहनुहुन्छ उहाँ, अहिले पनि विद्यार्थीको रूपमा हुनुहुन्छ र कोरियामा विभिन्न अनुभवहरू भोगाइहरू सँगाल्नु भएको छ। उहाँसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ अस्मिता श्रेष्ठ। उहाँसँग कुराकानीलाई फेरि पनि हामी निरन्तरता दिन चाहन्छौँ। अब कोरियामा विद्यार्थीको रूपमा आउने भने पनि एउटा हिसाबले पढाइ सँगसँगै कमाइको कुरा पनि जोडिन्छ भनौँ न। व्यक्ति उद्देश्य चाहिँ हामी कमाउने उद्देश्य नै बोकेर आउँछौँ, कमाउनको लागि काम गर्नु पर्यो।
हजुर हजुर।
कोरियामा के के काम गर्नुभयो यहाँले? कहिलेसम्म नेपाली रेस्टुरेन्टदेखि अहिले अब त्यो पनि कुरा गरौँला एकछिनमा।
मैले मैले काम चाहिँ सुरुमा चाहिँ अब शनिबार आइतबार नेपाली रेस्टुरेन्टमै काम गरेँ हो है। अनि त्यो पछाडि एकैचोटि त्यही शनिबार त्यो रेस्टुरेन्टमा काम गर्दा गर्दा हानपासमा पार्ट टाइमको लागि गएँ। त्यो पछाडि हानपास रेमिटेन्स त्यतिखेर जस अब रेमिटेन्सहरू 2018बाट स्टार्ट भएको हो नि त। अनि 19तिर हो के अरे, 19को अनि फेब्रुअरीतिर म हानपासमा गएँ। त्यो पछाडि फेरि हानपासमै काम नै उतैतिर फिक्स भयो। अनि नेपाली रेस्टुरेन्टमा काम छोडिदिएँ मैले होइन। अनि त्यो पछाडि चाहिँ हानपासमा मैले कन्टिन्यू गरेँ, 2 वर्ष जति नै गरेँ कन्टिन्यू। अनि हानपासमा गर्दाखेरि चाहिँ अब मैले युनिभर्सिटीहरू पनि जोइन गरिसकेको थिएँ नि त। अनि त्यो चाहिँ अब युनिभर्सिटी चाहिँ 3 महिना क्लास हुनुभयो, अनि 3 महिना काम गर्न पाउने भयो नि त। भनेपछि काम चाहिँ अनि हानपासमा पनि गर्थेँ दिउँसोमा चाहिँ बिदाको टाइममा। शनिबार आइतबार चाहिँ मैले छनबुक ब्याङ्कमा पनि काम गरेँ 2021 के 20देखि फेरि जेबी ब्याङ्कमा नि काम गरेँ शनिबार आइतबार होइन। अनि शनिबार आइतबार जेबी ब्याङ्कमा काम सकेर अनि झन् जेबी ब्याङ्कमा नि एक वर्ष जति नै गरेँ। त्यो पछाडि चाहिँ अनि हानपासमा पनि छोडेँ, जेबी ब्याङ्कमा नि छोडेर अनि फेरि डेन्टल, अहिले चाहिँ dental and skin clinic service Korea भनेर चाहिँ छ। दाँतको छालाहरू सम्बन्धी अब जस्तो भाषा ट्रान्सलेट गरिदिने काम हो मेरो चाहिँ अहिले चाहिँ भनौँ न। खासै गएर मैले गर्ने त के होइन, मैले भाषा जस्तो उनीहरूले डक्टरले के भन्नुहुन्छ होइन, त्यो चाहिँ म नेपालीहरूलाई बुझाइदिन्छु। नेपाली अनि जस्तो हिन्दी भयो, इङ्ग्लिस बोल्नु पऱ्यो भने इङ्ग्लिस होइन, उहाँहरूलाई चाहिँ मैले हेल्प गरिदिइरहेको छु अहिले चाहिँ, त्यही नै हो।
कोरिया आएर रेस्टुरेन्ट भयो, रेमिटेन्स भयो, बैङ्क भयो, अब अहिले अनुवादकको रूपमा काम गर्दै गर्दाखेरि सजिलो चाहिँ केमा हो?
हजुर हजुर। होइन, मलाई त सजिलै लाग्यो सबै ठाउँमा भनौँ न। अब मैले हानपासमा काम गर्दा पनि कस्टमर सर्भिस भयो एउटा त होइन, अब मार्केटिङहरू पनि अलिअलि हल्का मार्केटिङ त गर्नुभन्दा पनि अब काम गरिसके पछाडि आफ्नो काम त अब मैले रिजल्ट त देखाउनु परिहाल्यो, त्यो त सबैजनाले गर्नु परिहाल्छ होइन। त्यही भएको भएर अब रेमिटेन्स स्टाफको हिसाबले चाहिँ त्यतिखेर पनि काम गऱ्यो, साइनअपहरू पनि सबै मजाले गऱ्यौँ होइन। त्यतिखेर म भनौँ न काम सक्दो आफ्नो बेस्ट दिने हो जहाँ पनि गएर होइन। सजिलो चाहिँ मलाई सबैतिर नै सजिलो भयो। ब्याङ्कमा नै त्यस्तो गाह्रो भएन, लोन काउन्सिलिङ गर्ने हो त्यो गाह्रो भएन होइन। अनि त्यहाँ छोडिसके पछाडि अहिले पनि गाह्रो छैन, सजिलै छ, काम चाहिँ सजिलै पाएको। अब त्यो चाहिँ एउटा आफ्नो लकको कुरा भनौँ कि के भनौँ, तर काम चाहिँ सजिलै पाएको हो क्या मैले चाहिँ।
ट्यालेन्टको कुरा पनि हो।
काम गर्दाखेरि चाहिँ तपाईँ यदि कोरियनहरूसँग घुलमिल हुन सक्नुभयो भने, तपाईँको भाषा राम्रो छ भने चाहिँ तपाईँलाई उनीहरूले हेप्नै सक्दैन क्या भनौँ न। अब मलाई त कतिजनाले भन्नुहुन्छ कि साउनीहरूसँग कुरै मिल्दैन, झगडा गर्छ, झगडा पर्छ, कराउँछ मात्रै भन्नुहुन्छ नि। त्यो भनेको चाहिँ जस हामीले पनि अब जस्तो कसैले झगडा गर्न खोज्यो भने चाहिँ हामीले झगडा गर्न दियौँ भने, ठुलो स्वर गर्न दियौँ भने उनीहरू फेरि झन् बढी ठुल्ठुलो भएर झगडा गर्छ नि, त्यस्तै त हो नि त्यो भने। त्यही भएर भाषा चाहिँ आफूलाई चाहिने जति चाहिँ पढ्नुपर्छ जस्तो लाग्छ कि। अहिले जस्तो तपाईँले सुन्नु भएको छ नि, अब स्टुडेन्टहरू धेरै आइरहनु भएको छ नि त, भाषा चाहिँ आउँदैन उहाँहरूलाई होइन। अब जस्तो आइल्स गरेर आउनु भएको हुन्छ, डाइरेक्ट युनिभर्सिटीमा आउनु भएको हुन्छ होइन, आइल्स गर्नुभएको हुन्छ, 5.5 हुन्छ, भाषा केही थाहा छैन, तर पनि उहाँहरू आउने बित्तिकै काम खोजिदिनु भन्नुहुन्छ क्या। अब भाषै थाहा छैन, काम कहाँ लगाइदिने त अब भन्नु न। आऊ जाऊ भनेको बुझ्दैन भने उनीहरूले कसरी काम गर्न सक्छ भन्नु न। कोरिया हो नि त, यहाँ त इङ्ग्लिस आफूले जाने पनि उनीहरूले जाने पनि इङ्ग्लिस बोलेर देखाउनु खोज्दैन क्या, यो देश भने त्यस्तो देश हो नि त होइन। हतपत उनीहरूले इङ्ग्लिस बोल्नै खोज्दैन कि। त्यही भएको भएर चाहिँ भाषा जान्यो भने चाहिँ काम चाहिँ पाइन्छ जस्तो लाग्छ। अब त्यही हो, सजिलै भयो मलाई चाहिँ भनौँ न, गाह्रो भएन त्यस्तो।
अब विद्यार्थीको रूपमा कोरिया आएर नेपाली विद्यार्थीहरूले चाहिँ जस्तो कतिपयको अवस्था कमाउनु पर्ने, घरको चाहिँ जिम्मेवारी लिनुपर्ने अवस्था पनि हुन्छ।
हजुर हजुर
विद्यार्थीहरू हुन त पढ्न आउने हो, यद्यपि अब घरको जिम्मेवारीलाई बोकेर पनि आउँछन्।
हजुर हजुर।
कोरियामा पढ्दै कमाएर अनि नेपालमा पैसा पठाएर घर परिवारलाई खुसी राख्न सक्ने अवस्था चाहिँ छ कि छैन? तपाईँको आफ्नो मात्रै नभएर यहाँ भएका नेपालीहरूको अवस्थालाई हेर्दाखेरि चाहिँ
अब त्यो मैले चाहिँ अब मेरो मात्रै कुरा गर्नुहुन्छ भने त मैले चाहिँ जहिले पनि यस्तो पहिला आफ्नो खर्च, आफ्नो पढाइको लागि खर्च छुट्याएर चाहिँ जति बच्छ सकेसम्म नेपाल पठाउने, त्यो मेरो चाहिँ त्यस्तो भयो होइन। अब अहिले चाहिँ कति स्टुडेन्टहरू चाहिँ अब बाध्यता भनौँ, बाध्यता नै होला होइन। अब कलेज फीहरू राम्रोसँग तिर्न सकिरहेको हुँदैन, तर उनीहरू पैसा पठाइरहेको हुन्छ नि त नेपालतिर। अब त्यो बाध्यताले गर्दा त होला नि उनीहरूको होइन। अब कमाएर आफूलाई पनि बचाएर नेपाल पनि धेरै अब लोनहरू हुन्छ, लोन गरेर आएको हुन्छ प्रायः भनौँ न। अब नेपालमा पठाएर अनि गर्दा चाहिँ एकदमै गाह्रै हुन्छ भनौँ न। अब त्यो चाहिँ अब नेपालमा भएको, म त पहिलेदेखि नै त्यही भन्छु कि नेपालमा भएको फ्यामिलीहरूले नै यति बुझिदिनुहोस् कि पढ्न गएको स्टुडेन्टहरूलाई चाहिँ पहिला तिम्रो पढाइको खर्च छुट्याऊ अनि सकेसम्म पठाऊ भने चाहिँ अब फ्यामिलीले त्यति बुझिदिन सक्नुहुन्छ भने चाहिँ लोन त आफूले बुझेर गर्नै पर्ने हुन्छ क्या, त्यो त जसरी पनि। तर लोन भयो भन्दैमा महिनामा अब 1-2 लाखै तिर्नुपर्ने त हुँदैन नि त प्रायः भनौँ न। त्यही भएको भएर चाहिँ नेपालमाबाट चाहिँ धेरै प्रेसर नदिनु होला भन्न चाहन्छु म चाहिँ, त्यही नै हो।
तपाईँ कोरियामा काम नगरिकन बस्ने दिन कति सुरुवातीमा
थियो, म 5-6 महिनै काम नगरिकन बसेँ। सुरुवातीमा त म 3 महिना काम नगरिकन बसेको हो होइन।
बिचमा पनि काम गर्नुभयो?
अनि बिचमा त गरिनँ, 5-6 महिनै गरिनँ। अनि गरेको ठाउँबाट पनि 2-3 महिनाको त स्यालेरी नै पाइनँ कि। मेरो आउन जानकै खर्च पनि आफ्नै पैसा खर्च गरेर आउनु जाने गर्थेँ नि त म त। त्यतिखेर छनान होइन, छनानदेखि सोहनमा हुन्थ्यो काम। छनानदेखि सोहन आउन जान तपाईँको बेलुका 5 बजे 1 बजेसम्म त क्लासै हुन्थ्यो मेरो होइन। अनि 1 बजे क्लास सकेर काम जानुपर्ने हो नि त। अनि क्लास सकेर आऊ घरमा आऊ, हतार हतार आऊ है, आउनै ढिलो आउने फेरि। अनि फेरि खाना पनि कहिलेकाहीँ खानै भ्याउँदैन थियो कि, त्यो फुलथाक रामेन एकदम फेमस अब भनौँ न, त्यो चाहिँ थाहा भएर हुन्छ नि त। अनि अलि पिरो पिरो मनपर्ने स्वादै त्यही हुन्थ्यो नि त। अनि त्यो रामेन खाने, रामेन अन्डा खाने हिँड्ने, त्यो कति गऱ्यो त्यस्तो त पहिला चाहिँ। अनि 2-3 महिना काम गएको पैसा पनि पाइनँ, पैसा देऊ भन्ने बाटो पनि भएन, किनभने त्यो D4मा चाहिँ हामीले त्यो वर्क पर्मिटहरू गरेर काम गर्न मिल्दैन नि त। अनि त्यो पनि भयो। अब पछि यदि D2हरू हो भने चाहिँ वर्क पर्मिट गरेर काम गर्नुभएको छ भने चाहिँ उहाँहरूले चाहिँ सिन्को गर्न नि मिल्छ नि त। अब त्यतिखेर सिन्को पनि गर्न मिलेन। अनि आफ्नै पैसा कति खर्च गरेर हिँड्ने त्यतिखेर होइन। त्यतिखेर त नेपाली पैसा पठाउनै पाएन नि। अनि काम पनि थिएन। सुरुमा आउँदाखेरि हामीलाई होस्टेल बस्दाखेरि चाहिँ एकचोटि काममा भनेर काममा लग्नु पनि भएको थियो एग्रिकल्चरमा होइन, बदाम टिप्ने काममा एक दिन गएको हामी जाँदाखेरि ट्याक्सीमा जाँदाखेरि 80,000 भाडा उठ्यो कि, थाहा थिएन नि त हिँड्नलाई बस जस्तो। 80,000 भाडा उठ्यो, तर हामीले कमाएको चाहिँ 60-70 हजार नै कमाएनौँ क्या तिनजना मिलेर त्यो बदाम टिप्न नसकेर। त्यही भएर त्यहाँ गएनौँ हामी त्यो पछाडि। अनि जस गाह्रो, त्यो गाह्रो चाहिँ सुरुमा गाह्रो छ। अनि त्यो पछाडि पनि म चाहिँ काम गर्न थाले पछाडि नै यता हानपासमा सुवन ब्रान्चमा हुँदाखेरि काम गरेको होइन। सुवनमा काम गर्दाखेरि चाहिँ फेरि त्यहाँको ब्रान्च हट्यो नि त। अनि त्यहाँको ब्रान्च हटिसके पछाडि फेरि म उता छनान भयो नि त। भनेपछि मेरो त 6 महिना जति नै झन्डै 3-4 महिना, 3-4 महिना नै भनौँ न, कामै नगरिकन पनि बसेँ कि। अब
त्यसरी बस्दा चाहिँ कतिको सजिलो भयो, कतिको गाह्रो भयो?
होइन, त्यतिखेर त अब रुममेटहरूसँग बसिरहेको थियौँ नि त, त्यही भएको भएर चाहिँ अब रुम भाडाहरू तिर्न नि अब एउटा रुममा 3 जना बसेको थियौँ हामी होइन। अब त्यस्तो भाडाहरू तिर्नको लागि पनि भनेर पनि पैसा धेरै चाहिँदैन थियो अहिलेको जस्तो भनौँ न। अब अहिले त वान रुमै कस्तो महँगो छ क्या, अब उता चाहिँ अलिक सस्तै थियो भनौँ न। अनि साथीहरू पनि भएको भएर चाहिँ सजिलै भयो।
विद्यार्थीहरू अहिले पछिल्लो समय चाहिँ धेरैजना कोरियामा आइरहनु भएको छ है। अब काम खोज्ने कुरा चाहिँ सबैभन्दा गाह्रो देखिरहेछ।
हजुर।
काम चाहिँ कसरी खोज्ने कोरियामा, यहाँले कसरी खोजिरहनु भएको छ, अरू साथीहरूले कसरी खोजिरहनु भएको छ?
काम खोज्दाखेरि त अहिलेको सबैभन्दा सजिलो थ्रु भनेको त अब मैले तपाईँलाई चिनेँ, तपाईँले मलाई चिन्नु भने हजुरले खोजिदिनु भयो। एक त व्यक्तिगत रूपमा जानुभयो होइन, अब चिनेको मान्छेकोबाट जानुभयो। अर्को भनेको चाहिँ एप्लिकेसनहरू छ थुप्रै, अब भनौँ न आल्बा बन्डहरूदेखि लिएर अनि कोलाइफ भन्नेहरू छ होइन। त्यहाँ गयो भने चाहिँ नेपाली भाषाबाट पनि सर्च गर्नु मिल्छ नि त कोलाइफबाट चाहिँ, त्योहरू भयो। जब एप्लिकेसनहरू छ टन्नै होइन। अनि जब इन कोरिया भन्ने छ। अहिले आउने स्टुडेन्टहरूको लागि त स्टुडेन्ट ग्रुपहरू पनि धेरै बनाइरहेको छ अहिले भनौँ न, मेसेन्जरतिर पनि ग्रुपहरू छ, त्यहाँ पनि अब कसैले कतै काम खाली भयो भने सजेस्ट गरिरहनु भएको हुन्छ होइन। छन चाहिँ त्यसरी छ।
आज हामी दक्षिण कोरियामा विद्यार्थीको रूपमा रहिरहनु भएकी अस्मिता श्रेष्ठजीसँग कुराकानी गरिरहेका छौँ। उहाँ करिब 6 वर्षदेखि कोरियामा हुनुहुन्छ र उहाँले कोरियाका विभिन्न अनुभव र भोगाइहरू समेट्नु भएको छ। यही भोगाई र अनुभवहरूलाई यहाँको बीचमा साट्नका लागि आजको यो कुराकानी गरेका हौँ। कुराकानीको क्रमलाई फेरि पनि हामी अगाडि बढाउन चाहन्छौँ। विद्यार्थीको रूपमा कोरियामा आइसकेपछि यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ? ओभरअल हेर्दाखेरि कमाइको हिसाबले, पढाइको हिसाबले अनि कोरियन दैनिकीसँग भिज्ने कुराहरू, यहाँको जनजीवनको हिसाबले कतिको सन्तुष्ट हुनुहुन्छ कोरियाको बसाइसँग र विद्यार्थी जीवनसँग?
म चाहिँ सन्तुष्ट नै छु। अब जस्तो नेपालमै भएको भयो भने पनि अब नेपालको हाम्रो सिचुएसन त अहिले सबैलाई थाहा छँदैछ होइन। नेपालमा चाहिँ अब काम गर धेरै कमाए पनि अब मिनिमम स्यालेरी नै 17,000 हो अहिले नेपालमा होइन। अब अहिले पनि भनौँ न, अब त्यतिखेर त 15,000 थियो भनौँ न, 5 वर्ष अगाडि त। अनि 15-17 हजार महिनाको कमाएर नेपालमा परिवारसँग बस्नु पाउनु चाहिँ एउटा खुसीको कुरा हो। तर त्योभन्दा पनि आफू इन्डिपेन्डेन्ट भएर चाहिँ यसरी बाहिर आएर चाहिँ आफूले कमाएर आफ्नो खर्च आफै गरेर होइन, अनि नेपालमा आफ्नो परिवारलाई नै सपोर्ट गर्नुको चाहिँ मजा छुट्टै छ क्या फेरि। अनि त्यो पनि भयो। अनि यहाँको अब पढाइको हिसाबमा भन्ने हो भने चाहिँ अपर्च्युनिटी एकदम राम्रो छ यहाँ पढाइमा चाहिँ।
पढाइमा चाहिँ हजुरले यदि राम्रोसँग पढ्नुभयो भने होइन, अब मार्क्सहरू राम्रो, जिपिए राम्रो ल्याउनु भयो भने स्कलरसिपको व्यवस्थादेखि लिएर सबै थोक चाहिँ एकदमै राम्रो छ यहाँ चाहिँ। त्यो चाहिँ मनपर्छ भनौँ न, मलाई चाहिँ त्यो मनपर्छ। प्लस अब पढाइको हिसाबमा चाहिँ नेपालमा चाहिँ अब हाम्रो एक वर्षसम्म चाहिँ लगातार पढेर होइन एक्जाम दिन्छौँ नि त। नेपालमा पढ्न गाह्रो छ क्या, फेरि विदेशमा पढाइको हिसाबले मलाई चाहिँ नेपालमा चाहिँ गाह्रो लाग्छ कि। अब जस मजाले यहाँ चाहिँ 6-6 महिनाको वान सेमिस्टर बनाइदिएको छ होइन। त्यो भयो भने चाहिँ हजुरलाई 3 महिना कलेजले गरेर पढ्न कामको लागि गाह्रो भयो भने फेरि 3 महिना चाहिँ काम गरेर आफ्नो कलेज फीहरूदेखि लिएर त्यसलाई जे सबै कुरा मिलाउनको लागि टाइम हो नि त त्यो भने। त्यसरी चाहिँ आफूले गर्न चाहिँ सकिन्छ, पढ्यो भने राम्रो छ। अब कतिजना स्टुडेन्टहरू चाहिँ अहिले आउनुहुन्छ है, आएर आउनु पाएको छैन, 2-3 महिना त काम हुँदैन भन्ने त्यो मेन्टालिटी बनाएर आउनुपर्छ क्या। 6 महिना चाहिँ म काम गर्दिनँ भन्ने मेन्टालिटी बनाएर आउनुपर्ने नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, मैले भोगेको अनुसार चाहिँ। अब त्यो मेन्टालिटी छ भने चाहिँ 6 महिनासम्म उनीहरू बस्न सक्यो भने चाहिँ 3 महिना कलेज पढेर 3 महिनासम्म चाहिँ काम गर्नको लागि खोज्नको लागि 3 महिनासम्म मान्छेहरूको चिनजान हुन्छ, भेटिन्छ, बोलिन्छ। त्यो सँगसँगै अब यहाँको बारेमा नै थाहा हुन्छ नि त, एप्लिकेसनहरू चलाउन आउँछ, भाषा अलिअलि थाहा भइसके पछाडि चाहिँ कामहरू पाउन सजिलो हुन्छ जस्तो लाग्छ। त्यही भएको भएर चाहिँ अब जस्तो स्टुडेन्टहरू आउने बित्तिकै नभागिदिनु होला भन्न चाहन्छु। कतिजना मान्छेहरू भाग्नुहुन्छ नि त, इलिगल बस्नुहुन्छ, आफ्नो भविष्य नै बर्बाद गर्नुहुन्छ नि त। त्यो भनेको त आफ्नो भविष्य हो नि त होइन, इलिगल बस्नु भनेको त। अब एक बस्यो अहिले, एक वर्षपछि समात्यो भने त पठायो त त्यो नेपाल, अब केही चान्स छैन नि त बस्ने, फेरि आउने भन्ने हुँदैन। बरु बस्नु, अलिअलि दुःख पऱ्यो भने दुःख सहनु, ग्रेजुएसन हुन्जेलसम्म बस्नु, अनि नभागिदिनु होला, पढ्नु होला, दुःख हुन्छ। अब साथीहरू बनाउनु, साथीहरूसँग बोल्ने गर्नु, हिँड्ने गर्नु, स्ट्रेसहरू छ भने त्यसरी नै निकाल्ने गर्नु, त्यही नै भन्न चाहन्छु म चाहिँ।
अब कोरियामा नेपाली विद्यार्थीहरूको सङ्ख्या पनि पछिल्लो समय बढेको बढै छ, धेरैजना हरेक हप्ता जस्तो विद्यार्थीहरू आइ नै रहनु भएको छ होइन। अब कोरियामा के देखेर आउनुहुन्छ अथवा के सम्भावना छ भन्ने कुरा त यहाँहरूले देखिरहनु भएको होला। जस्तो कोरिया नै साँच्चीकै नेपालीहरूका लागि पढ्न आउने गन्तव्यको रूपमा हेर्न सकिन्छ?
सकिन्छ नि। कोरियामा धेरै राम्रो युनिभर्सिटीहरू छ नि। अब जस्तो यहीँ कति धेरै मान्छेहरू हुनुहुन्छ, यहीँ पिएचडी गर्नुहुन्छ है, यहीँ कम्प्लिट गरेर यहीँ पिएचडी गरेर अहिले चाहिँ नेपाली प्रोफेसरहरू पनि धेरै युनिभर्सिटीमा छ, हाम्रै इभन हाम्रै युनिभर्सिटीमा हुनुहुन्छ होइन। अब जस्तो नेपाली प्रोफेसरहरू धेरै हुनुहुन्छ है। अनि पढाइमा पनि अब यहाँ चाहिँ इन्जिनियरिङहरूको लागि एकदमै राम्रो छ। यदि हजुरले राम्रोसँग त्यो डिपार्टमा, इन्जिनियरिङ डिपार्टमा काम के पढाइ गर्नुभयो भने त्यसमै काम पाउनको लागि गाह्रो छैन क्या। भनेको यदि तपाईँसँग सिप छ भने काम पाइन्छ नि त। यदि तपाईँको पढाइ पनि त्यसमै छ भने त काम तपाईँले यहाँ मजाले राम्रो पाउनुहुन्छ क्या। इन्जिनियरिङको नर्मल स्यालेरी पनि तपाईँको 40-50 लाखै हुन्छ क्या, राम्रोसँग गर्नु सक्नुभयो भने पछि गएर हुन्छ नि। त्यही भएको भएर म चाहिँ भविष्य चाहिँ छ जस्तो लाग्छ होइन। अब होइन पैसै कमाउने हो, जसरी नै जाने, पढाइ त त्यस्तै हो, पैसा कमाउने हो भन्यो भने तपाईँले पढाइ जस्तो भए पनि पढाइलाई कन्टिन्यू गर्दै पैसा पनि कमाइरहनु भएको छ नि त, नकमाउनु भएको छैन नि त। त्यही भएको भएर अहिले चाहिँ सजिलै छ भनौँ होइन। तर यसरी नै कन्टिन्यू, अब यसरी नै तपाईँको लगातार स्टुडेन्टहरू आएको आइ गर्ने होइन, त्यो भयो भने चाहिँ फेरि काम पाउन गाह्रै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ पछि गएर चाहिँ। किनभने अहिले एउटै कन्सल्टेन्सीले 50-60 जना, कसैले त 100 जना त्यस्तो पठाइदिइरहनु भएको छ कि कोरिया भनेको। अहिले यहाँ कोरियामा फेरि मजाले स्टुडेन्टहरूलाई भिसा पनि दिइरहेको पनि छ होइन। अब जबसम्म दिन्छ अब आउनुहोस् होइन, गर्नुहोस्। तर एकदम जाने बित्तिकै चाहिँ म एकदम फ्री भएँ भन्ने त्यस्तो सोचेर चाहिँ पनि बस्नु हुँदैन जस्तो लाग्छ। कतिजना चाहिँ आउने बित्तिकै एकदम फ्री भएँ भन्ने हुन्छ नि, फ्यामिलीबाट टाढा भयो, अब रोक्ने सेक्ने केही छैन भन्ने। अब कतिजना नेपालमा हुँदाखेरि मेरै साथीहरू भनौँ न, सँगै पढ्ने साथीहरू छ, नेपालमा हुँदाखेरि एकदम बोल्ने मान्छेहरू यहाँ आएर एकदम अब हुन्छ नि बोल्दै नबोल्ने कोहीसँग पनि, त्यही रुममै बस्ने, जतिखेरै रक्सी चुरोट खाइदिएर त्यसरी पनि जीवन बर्बाद गर्नेहरू पनि हुनुहुन्छ कि फेरि। त्यही भएको भएर चाहिँ आफूले कुन अवस्थामा आफू कहाँ पुग्नुपर्ने हो होइन, आफूले के गर्न पर्ने हो, म कतिसम्म गर्न सक्छु, गर्न हुन्छ या हुँदैन होइन, त्यो चाहिँ हामी आफैले नै आफूमा डिपेन्ड हुन्छ जस्तो लाग्छ त्यो कुराहरू चाहिँ। अनि त्यही भएको भएर चाहिँ एकदम फ्री भयो भनेर त्यसरी नै गर्नु हुँदैन, तर भविष्य चाहिँ छ विद्यार्थीको लागि।
कोरियामा रहेका नेपाली विद्यार्थीहरूको अथवा भनौँ विद्यार्थी भिसामा जो पनि आउनुहुन्छ उहाँहरूको चाहिँ समस्या के देखिन्छ कोरियामा, मुख्य समस्याको रूपमा हेऱ्यौँ भने?
मुख्य समस्या भनेको त भाषा नै हो मेरो विचारमा चाहिँ।
हजुर।
अहिले चाहिँ अब जस्तो प्रायः सबै आइएल्समै आइएल्स गरेर आउनु भएको हुन्छ होइन। आइएल्स गरिसके पछाडि चाहिँ ल्याङ्ग्वेज चाहिँ उहाँले नेपालमा पढ्नु नै भएको हुँदैन। अब पढे पनि त्यही नमस्ते नाम भनेर सिक्नु भएको हुन्छ नि त। सबैतिर गएर नमस्ते नाम मात्रै भनेर त हुँदैन नि त। मेन भनेको भाषा हो, भाषा चाहिँ मेन समस्या हो। त्यही भएको भएर चाहिँ अब आउने बित्तिकै भाषाको लागि पनि अब जस्तो टपिकको क्लासहरूदेखि लिएर होइन, अनि केआइआइपीहरू भयो, त्यो पनि आउने बित्तिकै आइडी कार्ड छ भने त सिन्चङ गर्न मिल्छ नि त। अब त्यो चाहिँ गाइड एक नम्बर त गाइड गर्ने मान्छे हुँदैन, कसरी गर्ने भनेर होइन, कसरी गर्दा राम्रो हुन्छ भनेर गाइड गर्ने मान्छेहरू हुँदैन। गाइड गर्ने मान्छेहरूले पनि फेरि अब मलाई थाहा छ भनेर यत्तिकै गएर भन्ने कुरा नि हुँदैन नि त। त्यही भएको भएर चाहिँ आफू सिक्नलाई इच्छुक हुनुपर्छ जस्तो लाग्छ। मेन चाहिँ भाषाकै समस्या हो मेरो विचारमा चाहिँ।
अब यहाँको व्यक्तिगत कुरा पनि गरौँ, कोरियामा यहाँको भविष्य अथवा भनौँ न कति समय बस्नुहुन्छ अथवा के सोचिरहनु भएको छ यहाँले चाहिँ आफूले चाहिँ?
अच्छा, मेरो चाहिँ खास म यति समय बस्छु भनेर चाहिँ मेरो फिक्स छैन होइन। अब मेरो ब्याचलर सकिने बेला हुन लाग्यो। ब्याचलर सके पछाडि मास्टर पनि जोइन गर्छु होला म होइन। मास्टर सकेपछि पिएचडी चाहिँ गर्छु गर्दिनँ म त्यो चाहिँ अहिलेसम्म छैन होइन। मास्टर सकिसके पछाडि चाहिँ नेपाल जान नि सक्छु, अरू कन्ट्री त जाँदिनँ, भयो भने यहीँ कोरिया, नभए चाहिँ नेपाल।
अब यहाँले अहिले गरिरहेको कामको विषयमा पनि कुराकानी गरौँ, किनकि कतिपय नेपालीहरूलाई त्यो जानकारी भनौँ अथवा सूचनाको कमी भएको पनि हुनसक्छ।
हजुर। ए हजुर हजुर। हजुर
अहिले तपाईँ डेन्टल र स्किन केयर सम्बन्धी काम भनौँ अथवा त्यहाँ भाषा अनुवाद गर्ने अथवा नेपालीहरूलाई सहयोग गर्ने काम गरिरहनु भएको छ।
हजुर। हजुर हजुर।
खासमा त्यहाँ तपाईँको काम गरिरहनु भएको ठाउँमा चाहिँ के काम हुन्छ?
हजुर। मेन भनेको त मेरो अब थोङ्योक्सा नै हो म होइन।
हजुर।
थोङ्योक्सा भएपछि त मैले थोङ्योक गर्ने काम नै गर्ने, मेरो कामै भाषा ट्रान्सलेट गर्ने भयो होइन।
हजुर। हजुर।
भाषा ट्रान्सलेट चाहिँ मैले अहिले नेपाली मेन, म नेपाली भएको भएर चाहिँ नेपालीहरूको लागि मेन। त्यो पछाडि अब हिन्दी त हामी नेपालीलाई सबलाई आउँछ नै होइन, त्यही भएर नेपाली, हिन्दी, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज चारवटा ल्याङ्ग्वेज हो मेरो। त्यही भएको भएर यो चारवटा ल्याङ्ग्वेज भयो भने चाहिँ म जस्ट भाषा ट्रान्सलेट गर्ने काम हो, काम गरिदिइराखेको छु। मान्छेहरू चाहिँ पहिलाको भन्दा अहिले धेरै आउनु थाल्नुभएको छ है। पहिला चाहिँ यस्तो नभएको भएर कतिजना मान्छेहरू चाहिँ गाह्रो भएर पनि होइन, झन् भिजा नभएको मान्छेहरूलाई चाहिँ झन् गाह्रो हुन्छ नि त, कतै गयो भने के होला कि भन्ने डर हुन्छ होइन। त्यस्तो केसमा चाहिँ उहाँहरूलाई चाहिँ सजिलो भएको छ जस्तो लाग्छ। काम चाहिँ भाषा ट्रान्सलेट गरिदिन्छु हजुरहरूलाई। अब नर्मल बोलीचालीको भाषा र हस्पिटलको भाषा फेरि डिफ्रेन्ट नै हुन्छ कि। अब मान्छेहरूले कतिजनाले चाहिँ होइन यत्रो इपिएस पास भएर गएको मान्छेहरू अथवा यत्रो पढेको मान्छेहरूलाई भाषा नै आउँदैन त्यति पनि भन्ने हुन्छ नि, तर त्यस्तो हुँदैन। हस्पिटलको ल्याङ्ग्वेज चाहिँ अलिकता डिफ्रेन्ट नै हुन्छ। अब दाँतहरू सम्बन्धी भए पछाडि दाँतहरूमा दाँत दुख्यो अथवा किराले खाएको पनि स्टेप वाइज हुन्छ होइन, त्यो कुन स्टेप हो त्यो भन्यो भने बुझ्दैन नि त, यत्तिकै नै भनेर यत्तिकै ट्रिटमेन्ट गरेर रङ रङ गरेर बिगारेर आउनुभएकोहरू पनि कति भएर पछि कम्प्लेनहरू धेरै छ नि त, त्यस्तो पनि सुने परेको छ कि यस्तो गरे पहिला भाषा नबुझेर यस्तो भयो भन्ने पनि हुन्छ होइन। त्यही भएको भएर चाहिँ भाषा ट्रान्सलेट गर्ने काम पनि आजकल चाहिँ यस्तो डेन्टल स्किनहरूदेखि त्यस्तो क्लिनिकहरूमा मात्रै नभएर चाहिँ अरू ठाउँमा पनि मागिरहेको हुन्छ कि, त्यही भएर अपर्च्युनिटी हुन्छ। एप्लिकेसनहरू अब जब खोज्ने एप्लिकेसनहरू डाउनलोड गर्नु, बेला बेलामा हेर्दै गर्नु, काम चाहिएमा होइन। रेस्टुरेन्टहरूतिर धेरै ठाउँमा पाइन्छ। अब रेस्टुरेन्टमै गर्ने हो भने अब भनौँ न वेटर्स गर्ने हो कि अब भित्र किचनमा गर्न मन छ कि, त्यो आफ्नो आफूले चोइस गर्नु मिल्छ कि कामहरू चाहिँ। त्यही भएर कामहरू खोज्न सक्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ। सुरुमा मैले अघि भने नि जुन स्टुडेन्टहरूको लागि काम खोज्न गाह्रो के कस्तो भनेर, त्यतिको चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
यहाँ आफैले चाहिँ कसरी काम खोज्नुभयो त्यहाँसम्म पुग्न?
ए मैले चाहिँ काम त्यतिखेर काम छोड्ने, यता रेमिटेन्सतिर पनि काम छोड्ने भनेर सोचेको थिएँ। रेमिटेन्स सँगसँगै मैले त्यतिखेर शनिबार आइतबार चाहिँ जेबी ब्याङ्कमा पनि गरिरहेको थिएँ। त्यहाँ नि एक वर्ष काम गरेपछि छोड्ने भन्ने भइसके पछाडि चाहिँ अब काम त खोज्नु पर्यो होइन। अनि त्यो पछाडि एकजना भियतनामी दिदीले चाहिँ अनि हाम्रो त्यहाँ एकजना मैले चिनेको दिदीलाई चिन्नु हुँदो रहेछ, उहाँले चाहिँ नेपाली भाषा ट्रान्सलेट गर्ने कोही छ भने खोजिदेऊ भन्नुभएको रहेछ। त्यतिखेर चाहिँ मसँग केआइपी पढ्ने त्यस्तो त केही पनि थिएन, त्यही टपिक लेभल 3 को सर्टिफिकेट थियो होइन। अनि गएँ, इन्टरभ्यू दिन आऊ भन्नुभयो होइन। अनि त्यो पछाडि गएँ, रेज्युमेहरू बोकेँ गएँ, इन्टरभ्यू दिएँ होइन। अब इन्टरभ्यू दिँदाखेरि चाहिँ अलि कन्फिडेन्स थिएन भनौँ न, त्यही पनि ला के हुने होला अब क्लिनिकहरू जस्तो ठाउँमा होइन, पहिलोचोटि गर्नु खोज्दैछु, देला कि नदेला, त्यही माथि भाषा भनेर पर्फेक्ट एकदम 100% छारे पनि त होइन नि त होइन। हामी भनेको जस्तो लर्निङमा चाहिँ अझ पनि पढ्दैछु नि त म त, त्यही भएको भएर चाहिँ डर थियो त्यतिखेर भनौँ न, 2 वर्ष अगाडि डर लागिरहेको थियो, त्यही पनि गएर दिएँ, सेलेक्ट भइयो। अनि आऊ भन्नुभयो, अनि गएँ। त्यहाँ गएर चाहिँ सुरुमा 3 महिना चाहिँ मैले टोटल त्यहाँभित्रको भाषाहरू हुन्छ नि, भाषा पढ्ने र त्यहाँभित्रको चार्टहरू बनाउँदाखेरि चाहिँ अब नेपाली भाषामा पनि लेख्नुपर्ने हुन्छ नि त, हो त्यो चार्टहरू बनाउने काम गरेँ। 3 महिना चाहिँ म बाहिरै निक्लिनँ भनौँ न, बाहिर यसरी आएर मार्केटमा यसरी छ है भनेर चाहिँ मैले भनेको थिइनँ 3 महिना अगाडि चाहिँ। त्यो पछाडि चाहिँ अनि बल्ल स्टार्ट राम्रोसँग गरेको।
अब त्यहाँ चाहिँ नेपालीहरू कस्तो कस्तो समस्या लिएर आउनुहुन्छ?
मेन त दाँत भइहाल्यो होइन। दाँत सम्बन्धी चाहिँ अब जस्तो किराले खाएको दाँतहरू, त्यही दाँतहरू निकाल्ने, बुद्धि बङ्गाराहरू दुखिरहेको हुन्छ निकाल्ने, अब त्यो चाहिँ दाँतहरू निकालेको, दाँत सफा गरेको चाहिँ नर्मल इन्सुरेन्सले नै काम गर्छ नि त। अब कोरियामा चाहिँ दाँतमा चाहिँ इन्सुरेन्सले काम गर्दैन भनेर त्यो दाँतहरू सफा नगरिकन राख्नु भएकोहरू पनि धेरैजना भेटेँ होइन। अब दाँत बिग्रेको बनाउनु पर्ने भनेको त आफ्नो इच्छा हो, तपाईँलाई बनाउन मन छ भने बनाउनुहोस्, नभए नबनाउनुहोस्। तर यदि तपाईँको दाँतहरू फोहोर भएको फोहोरहरू छ भने चेकअप गरेकोदेखि लिएर दाँतहरू सफा गरेको, दाँतहरू निकालेको चाहिँ सबै इन्सुरेन्समा कभर हुन्छ नि त, त्यही भएको भएर चाहिँ गर्नुहोस् भन्छु। त्यसरी चाहिँ मेन समस्या भनेको चाहिँ त्यही दाँतमा पनि प्लस गिजाहरू सम्बन्धी समस्या, धेरै ब्लडहरू आयो भन्नुहुन्छ है। अब दाँत सफा नभएपछि गिजामा फोहोर जम्मा भएपछि त जस्तो अब त्यो ब्लडहरू त आउनु त नर्मलै हो नि त, आउँछ नि त जसको पनि। त्यही भएको भएर त्यही धेरै जसो गिजाको समस्याहरू परेर आउनु भएकोहरू हुनुहुन्छ, दाँत गिजा किराले खाएको त्यही।
कोरियामा दाँतको उपचार चाहिँ एकदमै महँगो छ भन्ने एउटा खालको भनाइ सुनिन्छ, जसलाई सोधे पनि महँगो छ कोरियामा भन्छन् होइन, इन्सुरेन्सले कभर गरेन भने त उस्तै पऱ्यो, गर्नै सकिँदैन भन्ने पनि।
हजुर। हजुर।
कतिको महँगो हुन्छ दाँतको उपचार?
यस्तो हो, मेरो विचारमा चाहिँ अब ठिकै हो, त्यो महँगो भनेर एकदम महँगो पनि भन्नु मिल्दैन। अब हामीले यहाँको पैसालाई नेपालमा कन्भर्ट गऱ्यौँ भने चाहिँ महँगो नै हुन्छ होइन। तर यहाँको स्यालेरी अनुसार चाहिँ त्यो ठिकै हो जस्तो लाग्छ। किन भन्दाखेरि दाँतमा मेन त इन्सुरेन्सले काम गरेन होइन। इन्सुरेन्सले काम भरेको चाहिँ तपाईँको इन्सुरेन्सले काम नभइसके पछाडि यहाँ जुनसुकै ट्रिटमेन्ट पनि कति महँगो छ भन्नु न, दाँत मात्रै होइन कि इन्सुरेन्स भएन भने तपाईँ बिरामी भएर एकैछिन इमर्जेन्सीमा हस्पिटल जानुहोस् त, इन्सुरेन्स भए पनि कति महँगो छ, इन्सुरेन्स नहुँदा त झन् कति महँगो हो त्यो त होइन। अरू इन्सुरेन्स नभएपछि हल्का महँगो हुन्छ त्यो त होइन। तर जस्तो भनौँ न किराहरूले खाँदाखेरि म्याक्सिमम् पऱ्यो भने 5 लाख जति पर्न जान्छ एउटा दाँतको होइन। त्यो भनेको तपाईँको हामीले अब नेपालीमा हेऱ्यो भने त ए 50,000 भने जस्तो हुन्छ नि, तर यहाँको कमाइको हिसाबले हेऱ्यो भने त 5 लाख भनेको त फेरि धेरै होइन नि त। यहाँको नर्मल तपाईँको कमाइ नै नेपाली 2 लाख हुन्छ भने अब 5 लाख त पर्न जान्छ नै कि एउटा दाँतको। अब क्यापहरू राख्नु पऱ्यो भने, क्राउन राख्नु पऱ्यो भने त लाग्छ नि त। अब त्यो चाहिँ अब कतिजनाले चाहिँ बुझ्नुहुन्छ होइन, कतिजनाले चाहिँ बुझाउन एकदम गाह्रो हुन्छ। अब त्यो चाहिँ अब बुझाउनको लागि चाहिँ सकेसम्म बुझाउने कोसिस गर्ने छु म चाहिँ होइन। अब बुझ्नुहुन्छ धेरैजनाले चाहिँ गर्नुहुन्छ, आएर गरिदिनु भएको छ।
क्लिनिक कुन ठाउँमा छ हजुर?
हाम्रो चाहिँ त सोलमा हो मेन, अहिले म भएको चाहिँ सोलमा हो, सिन्सायकमा हो होइन।
हजुर।
हाम्रो क्लिनिकहरू चाहिँ सोलमा, सुवन, थेगु, खिमे, हुवासङ होइन, छनन, फेन्टेक ब्रान्चहरू धेरै ठाउँमा छ क्या। भनेको अब तपाईँहरूलाई चाहिँ जहाँ नजिक पर्छ त्यहाँ जान सक्नुभयो, तर सबै ठाउँमा चाहिँ दोभाषे छैन हाम्रो होइन। त्यही भएको भएर चाहिँ भाषा ट्रान्सलेट गर्ने मान्छे नभएको केसमा चाहिँ जानुहोस्, तर ट्रान्सलेट चाहिँ हामी फोनबाट नै गराइदिन्छौँ होइन। त्यो भनेर हामीले फोनबाटै गराइदिएको हुन्छौँ। तर अरू चाहिँ अब जस्तो कति केसमा चाहिँ अब नजिकै क्लिनिक छ भने चाहिँ त्यहीँ जानु, बरु फोन गर्नु, म फोनबाट गराइदिन्छु, तपाईँलाई टाढा हुन्छ भने भनेर मैले त्यो पर्सनल्ली गराइदिएको पनि छु होइन। तर थङ्यक्सा भएर चाहिँ गर्न मिल्दैन त्यतिखेर, सो त्यही भएको भएर मैले साथी भएर चाहिँ मैले गरिदिएको छु धेरै नै त्यस्तो पनि।
अब अहिले कोरियामा चाहिँ नेपाली विद्यार्थीहरू आउने क्रम बढिरहेको छ होइन, भर्खर भर्खर आउनुभएका विद्यार्थीहरू कोरियामा अलिकति राम्रोसँग सेटल हुने कुरा होस् अथवा पढाइ राम्रो गर्ने, कमाइ राम्रो गर्ने कुरामा चाहिँ के गर्यो भने चाहिँ कोरियामा राम्रोसँग बस्न सकिन्छ, पढ्न सकिन्छ, कमाउन सकिन्छ?
हजुर। हजुर। सुरुमा चाहिँ नआत्तिनु होइन, आउने बित्तिकै गाह्रो हुन्छ, सबैलाई नै गाह्रो हुन्छ, नआत्तिनुहोस्, लिगली जानुहोस्, इलिगली नगर्नुहोस्।
पाउने बित्तिकै अब कतिजनाहरू चाहिँ जस्तो एग्रिकल्चरमै भए पनि काम गर्न जान्छु भनेर कहाँ कहाँ काम गर्न गइरहनु भएको हुन्छ होइन।
정부를 깨뜨려갖고 여기 아이가
अब जस्तो आल्बा लगाइदिने एउटा कम्पनी हुन्छ नि त, त्यो कम्पनीको थ्रुबाट कति ठाउँमा गएर काम गरिरहनु भएको हुन्छ है। आइडी कार्ड पनि आएको छैन, काम गर्न गइरहेछ कि, त्यस्तो पनि थाहा सुनेको छु, देखेको छु भनौँ न, आफैले देखेको छु। त्यही भएको भएर चाहिँ एटलिस्ट आइडी कार्ड आउन्जेलसम्म चाहिँ वेट गर्नु, आइडी कार्ड आउन दिनु। हजुरको यहाँको आइडी कार्ड आइसके पछाडि तपाईँले आल्बा सिमसँग गर्न मिल्छ त्यो पछाडि होइन। अनि आल्बा सिमसँग गर्नु, आल्बा सिमसँग गरिसके पछाडि चाहिँ तपाईँले घन्टाको ल त्यो खास लिगली जाने हो भने अब तपाईँको हाम्रो D2मा चाहिँ अब घन्टा तपाईँको आइएल्समा 5.5 छ भने र टपिक लेभल 3 छ भने चाहिँ तपाईँले 24 घन्टा काम गर्न मिल्यो होइन। खास 25 घन्टा हो, 25 घन्टा नै चाहिँ नदेला भने 24 घन्टासम्म गरिदिन्छ क्या हप्ताको।
हप्ताको।
अनि त्यो भइसके पछाडि चाहिँ अब जस्तो हप्ताको 24 घन्टामा बरु तपाईँले मिलाउनुहोस् टाइम चाहिँ, तर फुल टाइम काम गर्नु गरे पनि तर हप्ताको 4 दिनसम्म चाहिँ होइन। अब पढाइ तपाईँको कति दिन हुन्छ छुट्याएर कति दिन बच्छ होइन, कति दिन काम गर्न मन छ आफूलाई त्यति दिनमा चाहिँ ठ्याक्क टाइम मिलाएर त्यति दिनकै गर्नुहोस् आल्बासिमसँग होइन। त्यो गऱ्यो भने चाहिँ एटलिस्ट चेकिङमा पऱ्यो भने पनि कुराहरू मिलाउन सजिलो हुन्छ नि त, त्यसरी गर्नु। अनि त्यो पछाडि भाषा राम्रोसँग पढ्नु, भाषा राम्रोसँग पढेर अब जस्तो केआइपी लेभल त 0देखि सुरु गरे पनि भयो नि त भनौँ न। अनि त्योपछि सुरु गरेर जति पढ्यो आफूलाई पछि केआइपी भनेर चाहिँ फेरि टपिक जस्तो त्यो तपाईँको 2 वर्षमा एक्सपायर भएर पनि जाँदैन फेरि भन्ने हुन्छ नि। अब तपाईँले केआइपी 5 लेभल सघाउनु भयो भने त तपाईँले पछिसम्मलाई पनि काम लाग्छ नि त। त्यो भनेको जसरी नै काम लाग्ने चिज हो। पछि तपाईँले ग्रेजुएसन भइसके पछाडि पनि भिजाहरू चेन्ज गर्नको लागि पनि काम लाग्छ ल्याङ्ग्वेज भनेको चाहिँ। त्यही भएको भएर चाहिँ पढ्नुहोस् टाइम मिलाएर, टाइम मिलेसम्म मिलाएर पढ्नुहोस्। अनि धेरै अब जस्तो एकदम पैसाहरू चाहिँ कमाए पछाडि धेरै नउडाउनु पनि भन्छु म चाहिँ। कतिजना मान्छेहरू चाहिँ पैसाहरू कमाउनु बित्तिकै सकाइदिइहाल्नुहुन्छ कि, त्यो अब जस्तो रमाइलो गर्ने हुन्छ नि त्यस्तो पनि देखाएको छु होइन। त्यस्तो नगर्नुहोस्, जोगाउनुहोस् अलिअलि, आफूलाई यहीँ पनि चाहिन्छ, अलिअलि परिवारलाई पनि पठाउनु पऱ्यो होइन। त्यो सबै कुरा बुझेर आफूले अब अरू कुरा भने त आफ्नो परिवारको कुरा, परिवारको दुःख भनेको त आफूलाई नै थाहा हुन्छ होइन। त्यही भएको भएर परिवारको दुःख पनि बुझ्नुहोस्, आफ्नो फ्यामिलीसँग कहिलेकाहीँ कुरा गर्नुहोस्। कतिजनाहरू चाहिँ कुरै नगरिदिएको भएर चाहिँ होइन, उसले कुरा गरेन किन यस्तो भनेर अरूको थ्रुबाट पनि आउनुपर्ने त्यस्तो छ नि त। त्यस्तो पनि छ। कुरा नगरेर डिप्रेसनमा गएर मान्छेहरू समुद्रमा गएर हाम फालेर मरेको पनि हामीले सुनेको छौँ नि त, स्टुडेन्टहरू न्युजहरू पनि आयो नि त कति त्यस्तो। त्यही भएको भएर चाहिँ सजिलो छ, सजिलो वेमा लिनुहोस्, धेरै गाह्रो नसोच्नु, त्यही नै भन्न चाहन्छु।
अब एउटा केटी मान्छेको रूपमा कोरियामा रहँदै गर्दाखेरि तपाईँलाई यहाँको सुरक्षा केटी मान्छेको लागि खास गरी जस्तो कामबाट कहिले ढिला आउनु पर्ला, कहिले नयाँ मान्छे भेट्नु पर्ला, त्यो सबै कुरा हेर्दाखेरि चाहिँ कोरियामा महिला सुरक्षाको अवस्था चाहिँ यहाँले कस्तो पाउनु?
हजुर, कोरियामै हेर्ने हो भने चाहिँ एकदम राम्रो छ जस्तो लाग्छ है मलाई चाहिँ। किन भन्दाखेरि अब जस्तो हाम्रो नेपालमा चाहिँ अलिकति साँझ पर्ने बित्तिकै अब चाहिँ होइन, अहिले कस्तो छ मलाई थाहा भएन, जब म थिएँ हाम्रो घरमा भनौँ न सबैको त्यस्तो नहुनसक्छ होइन। मेरो फ्यामिलीमा चाहिँ अब जस्तो रातिको 6-7 बजिसके पछाडि पनि घरमा आएन भने कहाँ गयो कहाँ गयो छोरी के भयो भनेर हुन्छ नि, डर हुन्छ नि त।
के भयो?
त्यो छ नै के नेपालमा चाहिँ अझै पनि स्टिल कति ठाउँमा चाहिँ होइन। अब जस्तो अलि नेपालमा त कति धेरै रेप केसहरू पनि छ नि त, त्यो भएपछि त आफूलाई पनि डर त हुन्छ नै होइन। अब कोरियामा चाहिँ जहाँसम्म लाग्छ नेपालमा जस्तो छैन। अब तपाईँ जतिखेर राति पनि निक्लेर हिँड्न सक्नुभयो फ्रिली होइन। अनि जताततै सिसिटिभी हुन्छ। ल सिसिटिभी भयो भन्दैमा फ्रिली हिँड्नलाई डर नहुने त होइन होइन, डर त हुन्छ नै, तर पनि मतलब छैन कि यहाँ चाहिँ कस्तो भने अब एक्लै हिँडेको छ भने हिँड्यो, अब केही मतलब छैन कसैलाई, आफै हिँड्छ जान्छ। अनि महिलाहरूलाई चाहिँ भनौँ न अब त्यो कुराहरू कतिलाई चित्त नबुझ्न पनि सक्छ होइन। अब जस्तो म चाहिँ एउटा नेपाली महिला भएको हिसाबले चाहिँ नेपालीहरूकै अब आफ्नै नेपाली दाजुभाइकै उसमा चाहिँ अब जस्तो हिँड्नलाई बोल्नलाई डर लाग्छ क्या मलाई चाहिँ भनौँ न नेपालीसँग चाहिँ कि। त्यो बोल्दाखेरि पनि कहिलेकाहीँ कतिले चाहिँ नेगेटिभ सोचेर बोलिदिनुहुन्छ नि त। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबैजना त्यस्तो नहोला, सबैलाई भन्न खोजेको चाहिँ होइन होइन, तर कतिजनाले चाहिँ बोल्ने पछि नेगेटिभ सोचेर बोलिदिनुहुन्छ कि।
अब नेपालीहरूलाई भनेर चाहिँ नेपालीहरूले नै अलि हेप्न चाहिँ खोज्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। केटीहरूलाई चाहिँ अब कतिजना चाहिँ केटाहरूलाई पनि त्यस्तो भयो होला, हुन त नभए होइन होइन, तर म चाहिँ एउटा केटी भएको हिसाबले केटीको लागि बोल्दाखेरि चाहिँ राम्रो छ। के कोरियामा चाहिँ केटीहरूलाई चाहिँ सेफ नै छ, तर आफू कस्तो वेमा हिँड्ने, कसरी हिँड्ने, कोसँग कसले चाहिँ आफूसँग कस्तो वेमा कुरा गरिरहेछ होइन। तपाईँ एकजनासँग अब यस्तो केस पनि छ कि एकजनासँग एकदम बेस्ट फ्रेन्ड भन्दै हिँड्ने, तर त्यही बेस्ट फ्रेन्ड केटाले नै केटीको नै कस्तो नराम्रो कुरा गर्दै हिँड्ने कि पछाडि यो केटी त जहाँ जहाँ पनि जान्छ, जे पनि गर्छ भन्ने त्यस्तो टाइपको हुन्छ नि। त्यस्तो मैले मेरो आफ्नै कानले सुनेको छु क्या, अरूहरूको त्यस्तो भएको क्या। त्यो भएपछि त झन् अफकोर्स डर त लागि नै हाल्छ नि बोल्नलाई सबैजनासँग। त्यही भएर घुलमिल हुन चाहिँ हुनु, तर ओभर पनि नहुनु भन्न चाहन्छु म चाहिँ।
अब यो 6 वर्ष करिब करिब कोरिया बसाइ हुँदै गर्दाखेरि कोरियाले यहाँलाई के सिकायो जस्तो लाग्छ?
एक नम्बर त हार्डवर्क है, हार्डवर्क मलाई एकदम काम गर्नको लागि सिकाएकै हो भनौँ न। जति तपाईँले दुःख गर्नुहुन्छ, दुःख गरे अनुसारको फल मिल्छ भन्ने हिसाबले चाहिँ हो होइन। काम एकदम हार्डवर्किङ छु जस्तो लाग्छ। पढाइमा पनि म खासै नेपालमा हुँदाखेरि चाहिँ त्यस्तो ध्यान दिने त्यस्तो टाइपको त होइन। यहाँ आइसकेपछि पढ्नै पर्छ भने पछाडि चाहिँ पास हुनैपर्छ, फेल हुनु भएन भन्ने हिसाबले पढिन्छ नि त जसरी नै। त्यो पछाडि पढाइ पनि पहिलाको भन्दा राम्रै भएको छ। प्लस अब मान्छेहरूसँग पनि घुलमिल हुन सिकेँ मैले चाहिँ। अब नेपालमा हुँदाखेरि चाहिँ धेरै त्यस्तो घुलमिल हुँदैन थियो, साथी नै 5-6 जना साथी हुन्थ्यो, साथीहरू धेरै हुँदैन थियो। यहाँनिर चाहिँ अब मैले चाहिँ जस्तो नेपालीहरू नै अब कति यहाँ तोङदेमुन भनौँ न, तोङदेमुन इक्जाम्पल दिउँ, अब त्यहाँ गयो भने नेपाली कति धेरै हुन्छ होइन, नेपाली रेस्टुरेन्ट नै 5 कतिवटा छ त्यहाँ त होइन, अब टन्नै छ।
15-20 वटै होला।
अब त्यहाँ गइसके पछाडि अब कहिले एउटामा गयो एउटामा गयो गर्दै बोल्ने हुन्छ नि, बोल्नको लागि चाहिँ सिकेको हो मैले चाहिँ।
हजुर, हुन्छ, यहाँले समय दिनुभयो, महत्त्वपूर्ण समय, त्यसपछि यो संवाद गर्नुभयो। यो संवाद अरू कसैका लागि प्रेरणा बन्न सक्छ, नयाँ विद्यार्थीहरू जो कोरियामा आउँदै हुनुहुन्छ उहाँहरूका लागि भन्ने उद्देश्यले नै बनाएका हौँ। यहाँसम्म आएर कुराकानी गरिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
हस्। कार्यक्रम प्रवासी नारीको आजको श्रृङ्खलामा हामीले अस्मिता श्रेष्ठसँग कुराकानी गऱ्यौँ, जो दक्षिण कोरियामा विद्यार्थीको रूपमा रहिरहनु भएको छ। आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रिया अनुसार नै कार्यक्रमलाई हामी अगाडि बढाउँदै लैजानेछौँ, परिमार्जित गर्दै जानेछौँ, परिष्कृत गर्दै जानेछौँ। यहाँहरूले सल्लाह सुझावका लागि हामीलाई हाम्रो कोरिया अपडेटको सामाजिक सञ्जालहरू प्रयोग गर्न सक्नुहुनेछ भने koreaupdate.np@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। यो कार्यक्रम हेरेर साथ दिनुभयो यति बेलासम्म यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी प्रायोजन गरेर साथ दिनुहुने जेबी ब्याङ्क नेपाल कमलालाई पनि धेरै धन्यवाद व्यक्त गर्दै आगामी श्रृङ्खलामा हामी नयाँ अतिथिका साथमा कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म गोविन्द बानिया बिदा चाहन्छु। नमस्कार।
प्रवासी नारीका साथमा जेबी ब्याङ्क नेपाल कमला, कोरियामा नेपालीहरूका लागि विश्वासिलो वित्तीय परामर्श सेवा।